आज चाहिँ हामी शान्ति स्तूप जानेवाला छौँ। तपाईहरू पनि हेर्नुहोला शान्ति स्तूप। अहिले हामी याम्दीतिर छौँ। हरिचोकबाट हामी जान लागेको के अरे शान्ति स्तूप जाउँ। आज मौसम पनि राम्रो छ। शान्ति स्तूप गएर तपाईहरू नि हेर्नुहोला। अहिले चाहिँ हामी यो जौबारीतिर छौँ याम्दीको। पहिला यहाँ पुलिस चौकी थियो के अरे, अहिले त्यो चौकी उडाइदिए रहेछ। ए रहेछ जौबारीको पुलिस चौकी। अहिले चाहिँ हामी हरिचोकतिर आइपुगेछौँ। यो चाहिँ सिम्पानी हो के अरे। अब एकछिनपछि हरिचोक आउँछ। यो चाहिँ हाम्रो हरिचोक। अहिले हरिचोकसम्म पनि बाटो बनाइसकेछ राम्रो, पिच छ एकदमै। पहिला धेरै गाह्रो हुन्थ्यो, अहिले त धेरै राम्रो भइसकेछ। यो चाहिँ मिरुवा, अहिले हामी मिरुवा आइसकेछौँ। अहिले यो हाम्रो लेफ्ट साइडमा बिन्दुवासिनी र राइट साइडमा हाम्रो सारङकोट जाने बाटो छ। यो माथि बिन्दुवासिनी छ। यो अर्चलबोट एरिया हो। बिस्तारै हामी बागलुङ बस पार्कतिर लाग्नेवाला छौँ। यो चाहिँ अर्चलबोट चोक। वाह, क्या ठुलो ट्रक। ट्रक त डेन्जर छ त है। ओ my God. यो चाहिँ बागलुङ बस पार्क। यसलाई हामी क्रस गरौँ। ओ सुपर बाइक कता गएर फेरि डुपर बाइक होला र फेरि। अब फिर्के खोला आइपुग्यो हामी। यहाँ पनि यतापट्टि पुल बनाउँदै थियो के अरे, यो हाम्रो लेफ्ट साइडमा, खोइ अहिलेसम्म बनेकै छैन। निकै विवादमा आउँछ यो ठाउँ पनि। सो अहिले हामी चाहिँ यो के हो, 0 किलोमिटर हो, यो 0 किलोमिटरमा आइपुगेछौँ। अब चाहिँ हामी लेफ्ट जान्छौँ। अनि सिर्जना चोक हुँदै, ओहो के साह्रो चलाउँछ हौ। अनि हामी अब सिर्जना चोक हुँदै, ड्याम साइट हुँदै, बिरोटा चोक हुँदै शान्ति स्तूपतर्फ लाग्दैछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो चाहिँ मन परेमा एक लाइक पनि हानिदिनु होला। सो अहिले चाहिँ हामी सिर्जना चोक आइसकेछौँ। हेर्न सक्नुहुन्छ माथि फ्लाइओभर छ। यो फ्लाइओभर त उहाँ पृथ्वी चोकमा हुनुपर्ने। अब हामी लेफ्ट जान्छौँ। यहाँ ट्राफिकको अलि नियम अलिक कडाइ छ कि फेरि। कता जाने होला हामी? कस्तो डर लाग्ने है। कुनामा फेरि पुलिस लुकेर बसिरहेको रहेछ फेरि। चिट काट्न त फेरि एकैछिनमा आउँछ नि फेरि। अब उनीहरू पनि रमी त हेरेर बसिरहेछ। अब खास त्यो ट्राफिक लाइट बनाइदिनु पर्ने हो, अनि आफसे आप दुई दुई मिनटमा यता उता भइहाल्छ नि होइन। नियमै छैन, अनि भरे फेरि चिट काट्न आउँछ फेरि। हेर कति स्पिड चलाएको, यसले पक्का ठोक्छ हेर, कता कहाँ गएर ठोक्छ भन्ने पहिल्यै थाहा हुन्छ कि। यो अलिकति अनियन्त्रित हिँडिरहेछ कि, यसले कसलाई ठोकिदिन्छ यसले फेरि।
नियम अनुसार चले त हुन्छ नि।
होइन, नियमै छैन त। अनि
हामी आफै पालना गर्दैन।
अब कन्फ्युजिङ नियम हुन्छ, कहिले त्यही भइरहेको हुन्छ, कहिले त्यही हुँदैन भनिदिन्छ, हो त्यस्तो छ कि। अब माथि त्यो महेन्द्र पुलमा त्यो नो पार्किङ लेखेकै छैन, अनि जम्मैले त्यहाँ पार्किङ गर्दो रहेछ, भरे त आएर चिट काटिदिँदो रहेछ। अनि लेख्न पऱ्यो नि नो पार्किङ, होइन? त्यो आफसे आफ मान्छेलाई त्यति साह्रै सिभिक सेन्स भएको नि मान्छे छैन नि त, आफसे आफ थाहा लाग्ने भन्ने कुरो। अब जस्तो फोहोर नफालम फोहोर नफालम भन्छ, डस्टबिनै हुँदैन। मैले आफै पनि त्यो एक्सपिरियन्स गरेको छु कि, किनभने मैले नि खल्तीमा फोहोर हाल्छु कि आजकल, अनि फोहोर नफालम भन्छ, डस्टबिनै हुन्न, अनि कहाँ गएर फाल्ने यो फोहोर? घरमा लिएर जाने त आफ्नो घरमा फोहोरै डस्टबिनै छैन, डस्टबिनै हुँदैन, अनि कहाँ फाल्ने? सो अहिले चाहिँ हामी राष्ट्र ब्याङ्क चोकमा आइसकेछौँ। अब यताबाट लेफ्ट साइड डोमेस्टिक एयरपोर्ट अनि राइट साइडमा लेक साइड जाने बाटो छ। हामी चाहिँ सिधै लाग्छौँ ड्याम साइडतर्फ। यो चाहिँ राष्ट्र ब्याङ्क चोक। अब यहाँ पनि ट्राफिकको कुनै नियम छैन, पुलिस लुकेर हेरिरहेछ। सो अहिले यो राइट साइडमा हाम्रो इमिग्रेसन अफिस छ। यहाँ चाहिँ यो इन्डियनहरू विदेशीहरूले पर्मिट लिने ठाउँ रहेछ। अनि अब राइट साइडमा हाम्रो ड्याम साइड पार्क आउँछ। सो हाम्रो राइट साइडमा चाहिँ ओए बत्ती छैन यार, ब्रेक हाने कि हानेन। यो चाहिँ राइट साइडमा हाम्रो ड्याम साइड पार्क हो। शीतलो हुन्छ गर्मीमा। हामी सर्टकट लिऊँ कि बाटै बाटो जाऊँ है? सर्टकट पनि छ कि यता?
सर्टकट?
सर्टकट छ, तर चाहिने हामी अब भिडियो बनाउनुको लागि अब हामी मेन बाटोमै हिँड्नु पऱ्यो नि त।
सिधै गयो भने बिरौटा चोकबाट।
बिरोटा चोक जाऊँ। सो अहिले हामी बिरोटा चोकमा आइसकेछौँ। अब यहाँबाट हामी लेफ्ट लाग्नुपर्छ शान्ति स्तूपातर्फ जानको लागि। यो चाहिँ बिरोटा चोक हो कि तर अहिले चाहिँ यसलाई फेरि तमु हिउल चोकको नामाङ्कन गरे रहेछ। तमु हिउल चोक भन्नुको अर्थ चाहिँ तमु भनेको गुरुङ, हिउल भनेको टिम जस्तो अलि भिडभाड होइन, चोक भनेको चोक भइहाल्यो। तर सबैले यसलाई बिरोटा चोकै भन्छ कि, तमु हिउल चोक भन्दैन कि, नाम चाहिँ तमु हिउल चोक लेखेको रहेछ कि। सो अहिले हामी चाहिँ डेभिड्स फलतिर आइसकेछौँ। हाम्रो राइट साइडमा चाहिँ डेभिड्स फल छ र लेफ्ट साइडमा थोरै अगाडि गइसकेपछि गुप्तेश्वर गुफा छ। त्यो पनि हामी पछि अलि पानी पर्ने मौसममा एक्सप्लोर गर्नेवाला छौँ। किप इन टच अथवा च्यानललाई सब्सक्राइब गर्नुहोला, पछि त्यो भिडियो पनि आउन सक्छ। यो चाहिँ गुप्तेश्वर गुफा, हाम्रो लेफ्ट साइडमा गुप्तेश्वर गुफा। अब यहाँबाट हामी चाहिँ यो छोरेपाटन भन्छ यो एरियालाई। अब यो छोरेपाटन एरियासम्म आइसकेपछि हामी राइट साइडतर्फ जानुपर्छ, उकालो लाग्नुपर्छ। अब हामी उकालो त अलिकति स्टिफ नै छ। ल यहाँबाट चाहिँ हामी राइट साइडमा लाग्नु पर्यो। यो हो छोरेपाटन एरिया। यहाँबाट चाहिँ तपाईँको शान्ति स्तूपा पनि पुगिन्छ, के अरे पुम्दीकोट पनि यहीँबाट हो र तपाईँको कालाबाङको घरेडी जाने बाटो पनि यही हो। आज हामी तिनटै ठाउँ एक्सप्लोर गर्नेवाला छौँ, तर एउटा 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 गरेर भिडियो राख्नेवाला छौँ। आजको लागि शान्ति स्तूपासम्म हाम्रो यात्रा रहनेछ। बाटो चाहिँ अलि उकालै छ। यतापट्टि शान्ति स्तूपा, अलि उता पुम्दीकोटको शिव स्ट्याचु। आज चाहिँ हामी शान्ति स्तूपासम्म जाउँ।
अनि नेक्स्ट यसको अर्को एपिसोडमा चाहिँ पुम्दीकोटको आउँछ, अनि त्यसको अर्को एपिसोडमा चाहिँ कालाबुङको घरेडी आउँछ। सो च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यहाँ त पार्किङ शुल्क पनि लिन्छ नि, 10 रुपियाँ हो कि 20 रुपियाँ लिन्छ। एकचोटि एउटा गोरालाई लिएर आएको थिएँ मैले, पार्किङ शुल्क लिएर आयो। ट्याक्सीलाई पनि गाह्रो भएको अवस्था। ओहो, यताबाट पनि जाँदो रहेछ कि यस्तो
हिँड्दै होला,
हिँड्दै जाने होला होइन?
उताबाट छ नि हिँड्दै आउनु बाटो, त्यो त्यहाँबाट
छ
एकचोटि आएको। आमामामामा।
टाढा छ त्यो पनि। सो अहिले चाहिँ हामी लगभग लगभग पुग्नेवाला छौँ। ल हेर कस्तो राम्रो भ्यू। भन्दा फेरि उतैतिर जाला र फेरि पाजीहरू आएर रहेछ होइन, पाजीहरू, पाजी भन्छ नि त यिनीहरूलाई। ओ त्यहीँ त हो नि, ऊ शान्ति स्तूप आइसक्यो। ल तपाईँहरू छोरे पाटनबाट 10 मिनट पनि लाग्दैन के हो है यहाँ शान्ति स्तूप आउन के। अब हामीले यो स्कुटर कहाँ राख्ने, यहाँ राखिदिउँ के हो छायामा?
यहीँ।
खोइ त त्यहीँ राख्ने, किन त्यहीँ राख्ने यार?
गाडीहरू चाहिँ यो त राख्नु पैसा।
त्यो टोयलेट पनि निकै विवादमा आएको थियो नि एकचोटि, त्यहाँ पैसा लियो भनेर कि।
किन?
यो चाहिँ पार्किङ एरिया हो। भोलि यो टोयलेट पनि विवादमा आएको थियो कि पैसा लिन्न होला आजकल त। तर कसले पैसा लियो सार्वजनिक शौचालय भनेर हालिदिएको कि। यस्तो छ सामानहरू, यस्तो दामी दामी सामानहरू पाउँछ।
अनि एकछिन फेरि जाने दिदी फेरि घरतिर।
अब चाहिँ माथि उकालो चढ्नु पर्छ।
जस्तो।
आइपुग्न लाग्छ। ल यहाँ आइपुगेछौँ। उकालो चढ्नुपर्छ, गाह्रै छ। No TikTok, no video, understood. मेरो मन वचन शरीरले कुनै पनि अकुशल काम नगरोस् भनेर यहाँ रहेछ। जुत्ता लगाएर जान मिल्छ मिल्दैन? कुन अक्षर हो यो?
टिबेटन।
जापानिज अक्षर होला है?
टिबेटन हो।
टिबेटन हो।
यस।
ल राम्रो राम्रो सेन्टेन्सहरू पढे हुन्छ, जीवनमा अमल गरे हुन्छ। यो के हो यो छेउको?
ध्यान गर्ने ठाउँ हो के?
ध्यान गर्ने ठाउँ? ए ध्यान भावना।
जाऊँ न।
ल यहाँबाट भ्यू हेरौँ है त, एक लट भ्यू हेरौँ न है। ऊ त्यहाँ जान्छ होला मान्छेहरू। ऊ त्यो झन्डा छ नि, ऊ त्यो ऊ एयरपोर्ट देखेछ देखेको छैन? यताबाट राम्रो छ, क्रिस्टी नाच्ने चोर भन्ने ऊ है। राम्रो राम्रो कुराहरू लेखिएको छ यहाँ। गोराहरू कहाँ कहाँबाट आउँदो रहेछ है। गोराहरू त्यहीँ जाने हो। यहाँबाट जाउँ, क्लकवाइज जाउँ। कस्तो शान्ति है। तर यो त धेरै पुरानो हो। ल यहाँबाट यस्तो भ्यू देख्छ, लेक साइड देख्छ नि होइन।
माथिबाट राम्रो देख्छ।
एक चक्कर लगाइयो होइन, अब माथि जाऊँ। ल यो पढौँ है त, राम्रो कुरा। लडाइँमा हजारौँलाई जित्नुभन्दा आफूले आफूलाई जित्न सक्नेलाई नै सङ्ग्राम जित भनिन्छ। धन्यवाद यस्तो ज्ञान गुण प्राप्त भएकोमा।
भगवान् बुद्ध।
यहाँ पनि के छ? बुद्ध भगवान रहेछ। यहाँ के छ?
यो जापानिज शब्द हो कि टिबेटन शब्द हो यो?
टिबेटन हो।
टिबेटन हो।
हो।
घन्टी बजाउनु मिल्दैन होला फेरि यार है। टिबेटन हो र यो।
माथि घुमिसक्यो।
एक चक्कर लाउनु पर्छ कि।
पहिले यहाँ लाउने हो, अनि त्यहाँ अनि माथि हो।
ए हामीले बिचबाट सुरु गरेँ होइन। कति सानो बुद्ध। यो रानीवन भन्ने यही हो कि के हो? रानीवन हो यो। ए यो त उताबाट आउने बाटो हो, उताबाट नै आउँछ। यस्तो लामो बाटो छ यो।
नानी बनाएको कोही लान इच्छा भए लैजानु।
घर हेरौँ, घर मोडेल।
बाजेले सबै घर ढोका ढोका छन् च्याट्ट परेको।
तर भन्दैन घर चाहिँ
पहिला पहिलाको चिजहरू, ढिकी जाँता घर, यहाँ घर बनाउँदैछु।
ज्वारू रहेछ, हलो,
यहाँ फेरि बनाउनु
खुर्मी, हलो, ज्वाँ,
यो खरले छाउने हो, यो फेरि चार तली हालेको घर 4 दिन लाग्छ।
घुमाउने घर।
घुमाउने घर,
बाजे हजुरले बनाउनु भएको?
त्यहाँदेखिको यो कान सुन्निने त्यो प्रेसरले हानेर कान रगत कान बन्द भयो।
हजुरले बनाउनु भएको?
यो डोको सोको पहिला यो घर छाउनु काम गर्छु म। 13 सालले 70 वर्ष पनि भएँ यस्तै काम गर्छु। पहिलाको अब हाम्रो पहिलाको चलनहरू यी पहिला ऊ खरले छाएको घर हेर्नु त्यो उतापट्टि
यो
खरले छाएको ढिकी जाँता हुन्थ्यो, उतापट्टिको ढिकी यतापट्टिको जाँता घर, यतापट्टिको अब चिल्ले छाएर त ठुलो भयो, काटेर निकालेको चिल्ले छाएको बाटो हामी घुमाउने घर।
हजुर। Thank you. ल हुन्छ बाजे, नमस्ते।